मासाला क्या ताने। यो अरूलेसँग त बोल्नु मलाई साह्रै डर लाग्छ।
किन
जे पाए त्यो बनायो लायो फेसबुकमा युट्युबमा।
उनले बिरामी छस्?
हजुर।
आया यस्तो हानिदिनु पऱ्यो क्या। एक दुई तिन मुखै थैली निस्क्यो निस्क्यो। हस्
कति बज्यो त्यहाँ हेर्नु हेर्नु मोबाइलमा त्यो ल।
हजुर कहाँनिर?
पर्खिसम्म जान्छु ल, अलिकति परसम्म हौ।
एकछिन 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 त्यताबाट नचढ्नु, लडिहालिन्छ नि अहिले। लडिसक्यो क्या? हट मारा मार मारा मार।
मासुमा खानुपर्छ पर्छ।
10 रुपियाँको चुरोट खानुभन्दा 10 रुपियाँ कोसाको केरा खानु फाइदा देखेँ क्या मैले। बरा हाम्रो पुलिस्नी बहिनीको निन्द्रै पुगेको छैन जस्तो सर, क्या टोलाइरहेछ त्यहाँ यार। बुढाबुढीको बाइक स्कुटी एकै ठाउँमा राखेको रहेछ जोडी बनाएर यार। आज भने चाहिँ म के गर्दैछु भनेदेखि हटिया बजार भर्नलाई जाँदैछु कि। म चाहिँ खासमा भिडियो सुट गर्नु जानु लागेको, अनि आन्टीले चाहिँ ल तरकारी सरकारीहरू पनि लिएर आउन त जाने भयो भनेर यहाँ झोला दिएर पठाउनु भएको छ। भने म चाहिँ अहिले तरकारी सरकारीहरू किन्न आउँछ आउँदैन आउनु चाहिँ झोला सोला बोकेर चाहिँ हिँड्यो होइन। बिहान यसरी उठ्दा फ्रेस भयो नि त क्या, कस्तो दिमागै फ्रेस छ त आज मेरो यार। भुतु दिमाग जति फ्रेस भयो भने के गर्नु है। तर आज लास्टै दिन धुमिरहेको छ क्या, धुमिन्छ यार, कस्तो अँध्यारो भएको छ भने उज्यालै भएको जस्तो त लाग्दैन त यार। छ्याङ अब के हो, काग त ठोकिने पो आउँछ त यार झन् झन् चाहिँ। यो चाहिँ हाम्रो व्यापारहरू रहेछ। अहिले एकछिन 7 बजेपछि मात्रै छोड्दो रहेछ यहाँबाट होइन। लाइनै बसिरहनु भएको छ। अब चाहिँ छोड्ने बेला हुन आँट्यो, लगभग लगभग केही छिनपछि छोड्दै हुनुहुन्छ। हाम्रो नगर प्रहरीहरूले रोकेर राख्नु हुँदो रहेछ। 7 बजे जो सबैजना भेला भइसकेपछि मात्रै छोड्नु हुँदो रहेछ यहाँ चाहिँ। ओइ केटा के लिएर आइस् तँ चाहिँ? ए ल ठिक छ। बरा हाम्रो पुलिस्नी बहिनीको निन्द्रै पुगेको छैन जस्तो सर, क्या टोलाइरहेछ त्यहाँ यार। निन्द्रै पुगेको छैन जस्तो छ हौ। उहु आँखा मार्दैछ बरा, बहिनीको निन्द्रै पुगेको छैन जस्तो छ। काटे जबरजस्ती उठाएर पठाएको यार। अब चाहिँ रेडी भयो है। यो चाहिँ अब 7 नबजिकन चाहिँ बेच्नु नपाउने रहेछ कि कसैले, त्यस्तो रहेछ नियम। जस यो पनि ठिकै हो, सबैले एकैचोटि बेच्न पायो नि त, कोही छिटो कोही ढिलो हुन्थ्यो होइन। अनि यो चाहिँ ठिक हो, राम्रो हो। आयो एउटा फुलीवाला पर्छ त नगर प्रहरी पनि बुलेटमा आयो है। ड्युटी अब बुलेटमा यार, कायदा छ नि हौ। ल अब रेडी भयो त।
पुलिसलाई धेर धेरै हान्छ नि त। 7 बजे बजे ल बजे
ए ल है ल है आम्मामा है, ल कुदो है कुदो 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 र ल लडिसक्यो क्या। राम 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 राम, ल लडिसक्यो क्या।
लडेरै मार्ने।
हट मारा मार मारा मार, आम्मामामामामा ल।
एकछिन एकछिन बस्नु सर, पहिला व्यापारीहरूलाई जानु देऊ।
ए हो,
बाटो छोडिदिनु त बाटो।
बाटो छोडिदिइरहेछ
ए जानु जानु त्यो अगाडि जानु। ए कुनै भाइ एकछिन एकछिन तलतिर बस्नु न है, पहिला व्यापारी आउनु।
होइन। यो भिडियो गरिदिउँ भनेको कि म चाहिँ भिडियो बनाऊँ भनेको के।
जाऊ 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 जाऊ।
चाहिँ अब सबैले थन्काउनु थाल्नुभयो लेटिस, सबैले व्यापार बन्साउनु थाल्नुभयो है त। आम्मा मतलब भक्का भक्की भक्का भक्की झिक्नु थाल्नुभयो। यता ब्रोकाउली चाहिँ देख्दिनँ त म यार। ए खत्रै लाग्ने रहेछ बजार। लु च्याउ भन्थ्यो, ल च्याउ ल्याउनु भन्थ्यो, च्याउ यहाँ रहेछ यार। आम्मामा यत्तेरिका ल है, बजार चाहिँ सबले फिजाइसक्नुभयो। ए यता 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 यता। आम्मामामा टमाटर चाहिँ साह्रै सही सही आएछ क्या र। ल सागको पात पनि आइसकेछ। म त राख्ने मान्छे मात्रै भने त किन्ने मान्छे पनि पो रोकिनु पर्दो रहेछ। सब्सक्राइब गरिदिन्छौ? ल तिमी मेरो सब्सक्राइबर हो? कसरी हो सिम साग चाहिँ? हजुर 40 हो यो।
आउनै दिएन पुलिसले हतपत।
दिँदैन रहेछ, म भिडियो गर्छु भनेर आएको म त। फेरि किन्ने मान्छे पनि पो होल्ड गर्नु पर्दो रहेछ। यो एउटा लगौँ है त, 40 भन्नु। यी लिनु त कति अरे? कसरी हो ब्रोकाउली? ब्रोकाउली कसरी हो? ए कसरी हो यो? 150। खै त कस्तो कस्तो राम्रो हो यो पात धेर।
राम्रै हो, अहिले टिपेर लिएकै राम्रो छ नि, बोकेर ऊ मात्रै भएको हो।
ए ल पात धेर नलाइदिनु है,
ल
यो झोलामा खाँदौँ। लु लु 150 भन्नुभयो है, भइगयो। यी लिनु त यो भयो। अब के भन्नुभएको थियो भने च्याउ कसरी हो च्याउ?
300 हजुर, प्लास्टिक छैन।
300? आधी केजी लगाइदिनु न,
ल
आधी केजी। ल त्यही प्लास्टिकमा
ए भरेको है दाजु। मेरो झोला
300 भनेपछि 150 दिनु पऱ्यो। लिनु त। ल केटा यो पनि भयो। टमाटर कता किनौँ हो? अब टमाटर बाँकी रह्यो, तेरो हो यो? कसरी कसरी केटा यो? लगायो आयो 1 केजी, अलिक छानेर लगा त लु, धेरै लगाउँ। धेरै भयो होला त, धेरै भयो। म त हेरेर थाहा पाइदिन्छु नि त फेरि। 80 रुपियाँ अरे। ल फिर्ता छैन? राख त। के भन्छ है केटा? 50 60 70 80।
काका कसरी दिनुभएको यो?
ल
मासु लाग्यो नि तँलाई मर्ला चाहिँ। यहाँ फेरि भित्र गरिराखेको होला म त।
के किन्न आँटेको
यो उयो किन्नु
यो? मुन्टा गाजर कसरी अरे?
100 कति
यो मुन्टा कसरी? कि बोकेर हिँड्नु कि क्या हो? थाहा पाउँदैन क्या है,
भ्याइन रहेछ।
भ्याइन रहेछ।
हिँड्नु कि क्या बोकेर हेर्नु पनि हुन्न। जाउँ केटा मुन्टा बोकेर। कसरी यो मुन्टा?
10 कि 20 भन्छ।
जाउँ कि क्या हो? हिँडे जस्तो गर्नुपर्छ कि क्या?
आन्टी भ्याइन भाइ जोक्छ।
ल म छोड्दै मासुमा हात पर्छ।
50 रुपियाँ अरे, यो चाहिँ नलानै पऱ्यो, गाह्रो पारो। यो चाहिँ नलैजाउँ, यो चाहिँ महँगो रहेछ। ओहो अँ नमस्कार।
नमस्कार है, नमस्कार।
तपाईँको केरा चाहिँ? हजुर हजुर, यहाँ दिक्तेल थिएँ अनि त्यही भएर यता बजारतिर आएको। कति रुपियाँ कोसा? कति रुपियाँ कोसाको? हो, 10 रुपियाँको चुरोट खानुभन्दा 10 रुपियाँ कोसा केरा खानु फाइदा छ। एक कोसा दिनु त मलाई, दुई कोसा साँच्चै पो त, दुई कोसा दिन्न? यसलाई एक कोसा, मलाई एक कोसा। हँ, अलि राम्रो पाकेको चाहिँ दिनु त एक कोसा। ए बजार पो त, ल केटा खा। यो चाहिँ चुरोट खानुभन्दा 10 रुपियाँको चुरोट खानुभन्दा 10 रुपियाँ कोसाको केरा खानु फाइदा देखेँ क्या मैले। म चुरोट छोडेर अब केरातिर लागेको। म देखिनँ नि त यहाँ, मैले किने उता, मैले डिल्लेको किने, डिल्लेको। अँ त्यहाँ डिल्लेले ल्याएको रहेछ नि त। 80 रुपियाँ अरे हो र। तरकारी सरकारीहरू सबै किनिसक्यो, अब लाग्यो रुमतिर भनौँ। पकाएर नि खानु पऱ्यो नि त, किनेर मात्रै भएन। अब तरकारी किन्नु चाहिँ किन्यो, कस्तो कस्तो किन्ने हो, आन्टीले मन पराउने हो कि होइन। म चाहिँ फेरि तल घरतिर झर्दैछु के, हाम्रो गाउँतिर। अनि यसो किन झर्दैको भने अब नाना हुनुहुन्छ, नाना चाहिँ हिजोदेखि भनिरहनु भएको थियो मलाई दिक्तेल निकाल्दै दिक्तेल निकाल्दै भनेर। अनि मासतिर बस्नु न, बाइकहरू हिँडिरहन्छ रोडमा, लिफ्ट माग्नु न भनेको मान्नु भएन। अनि सो अब नानालाई चाहिँ अब त्यति आज सहयोग गरिदिनै पर्ने भयो। हजुर कहाँनिर?
पर्तिसम्म जान्छु ल, अलिकति परसम्म हौ।
एकछिन एकछिन एकछिन, त्यताबाट नचढ्नु, लडिहालिन्छ नि अहिले यहाँ।
कहाँबाट पस्नु त?
यतापट्टि एउटा आउनु।
यताबाट यहाँ टेक्नु, यहाँ।
हजुर
ल म केही गर्दै गर्छु नि। हजुर आऊ ल, आऊ नआउने, आइज, जान्छु आइज। तँलाई हिँडाउँदा ढिलो हुन्छ। लु ल बाई, ल ल बाबु धन्यवाद है।
ए हुन्छ हुन्छ, ल हुन्छ मम्मी,
ल चिनी राखेँ, ल ल सानो, ल ल।
यस्तै हुन्छ बाटोमा हिँड्दै जाँदा कहिलेकाहीँ अब सहयोग गर्नु परिहाल्छ होइन। सो अलिक चढ्दाखेरि चाहिँ यतापट्टिबाट झन्डै चढ्नु भयो र झन्डै लडाइदिनु भयो मलाई, त्यति मात्रै हो। अब सानो होचो मान्छे नि त, अब खुट्टा ड्यामै टेक्ने भयो, जताबाट चढ्दा नि मतलब हुँदैन सानो मान्छे। अब यतापट्टि चाहिँ पोइन्ट पारेर टेकिराखेको हुन्छ, अब उतापट्टि प्लास चाहिँ टेक्दियो भने त ब्ल्याङ्कै लडिहाल्यो नि होइन। गर्भवती आमै कता हुनुहुन्छ हौ? मै पनि पो रहेछ नि त। अचम्म, मासुको पैसो पो दुःख दियो त।
भर्खर आलु बेच्दैछु।
आलु बेच्दैछु सस्तोमा, सस्तो सस्तो मासुको पैसा।
कसले झारेको? फेरि निस्किने।
अँ निस्किने।
यो अरूलेसँग त बोल्नु मलाई साह्रै डर लाग्छ।
किन?
जे पाए त्यो बनायो लायो फेसबुकमा युट्युबमा।
अचम्म।
मलाई त के डर लाग्छ मान्छेसँग त कोही।
ऊ मोबाइल त्यसरी राखिराख्छ अनि ए त्यस्तो लाग्दो रहेछ र त टोपीसँगै लान्छ।
ओहो,
ए मलाई के पनि हुँदैन त।
यो आलु मजाले फलेछ त।
मजाले घर जाने त, घर जाने।
हजुर हजुर,
ए मम्मीलाई पनि लैजा लु। किन म गइहाल्छु नि, पाठा ल्याउँदै म किन हो?
यहाँ ठाडो सजिलो छ फुत्दै। लु मलाई ढिलो भयो, आउनु आउनु।
राख्नु दिए जति के आउनु गर्छ त यो अरूले। कति छ मलाई राँगा? कति हो?
कति आन्टी?
500 त होला नि।
अँ त्यही होला।
500,000।
नखाएको बिच त लाग्दैन, चोक्टा जस्तो पुरा ढाँटेर 250 भन्नु भएन, भरे बहीमा 500 देखाउँछ।
यस्तो हानिदिनु पऱ्यो क्या। एक दुई, आमामा दुईवटा हानिदिएँ यार।
फिर्ता पाउनु पऱ्यो नि मैले।
फिर्ता त छैन त नि।
भएको कहाँ च्यात्नु त?
सबै लगिरहेको छु त्यसो भए।
अँ हो, त्यो माइली आन्टीलाई 400 दियोस् न।
डडीले त्यहाँ छोडिदिन्छु।
अँ त्यो सानो माइलीलाई ए 500 दियोस् न सानो माइलीलाई।
कुन छ?
तिमीहरूको पर्सनेको मम्मीलाई क्या 500।
ए यो
अँ 500 मासुको 500 उसलाई दियोस् न।
ल। अब के गर्नु यार, 50 थोक काम भ्याउनुपर्छ है। अब दिक्तेल गएर पनि गर्नै पर्छ, यहाँ पनि अब मासुको पैसा उठाउँदै हिँड्नुपर्छ है। अब बाइक रोडमा राख्यो अनि उकालो निस्किनुपर्छ यसरी। है है कुद भाइ कुद। अनि कम गाह्रो छ त मासुको पैसा उठाउनु पनि यार, समस्या पो छ त। अनले बिरामी छस्?
हजुर
खोइ मम्मी?
मम्मी खै अघि त हुनुहुन्थ्यो,
हँ? ए बजु नाना,
गिटी कुट्न जानुभयो क्यारे।
बजु कता हौ? आइया म नि
मलाई भन्छ जुम्मा सुँगुरको पुरा।
नाना भन्नु कि बजु भन्नु नि, त्यो भएर बजु नाना भनेको नि।
ए बजु भन्दा पनि भयो नाना भन्दा पनि भयो, बोल्नु त कसो गर्ने?
यो सिकार पैसाले पो दुःख दिएर
कति छ मलाई
500।
दिएको भनेको होइन मम्मी,
सुँगुरको पो दिएको त राको कुरी
राखम हो।
खाएको।
हैया
छोराले हिजो हस्पिटल लगेर भएको पैसा
यो केटो के भयो?
हिजो लगेको हो मान्छे त अब जेठीलाई जाउनै, जेठीमा त अब यहाँ सुँगुर पनि घरमा चल्दा बस्छ नि भन्छ हस्पिटल लगेर ब्लड कम भयो अरे, खाँदैन केही नखाएको सुँगुर।
ए
9 बजे मम्मी,
खै कति बज्यो
गाह्रो केटो हुँदा हुँदाको एउटा छोरो,
गर्नु त्यही त यसले त आधी मासु
9 बजे भनेको मम्मी।
यसो हेर्दा चाहिँ ज्याद्रो जस्तो देखिन्छ, यही रोगी भयो केटो।
यही हो। खै कति बज्यो बज्यो, यहाँ घडी भएको पनि बिगार न त्यस्तो
दिन्छु भनेको होइन अघि, अहिले कति बज्यो बज्यो।
अब भाउजू कहाँ छ? कति बज्यो घरमा हेर हेर मोबाइलमा 9 बजीको औषध खानुपर्ने, घडी सरी यहाँ।
बाजे चाहिँ कता जानु त?
बाजे खै 3 दिन भयो नाकमुखै देखेको छैन।
ए
ऊ माथि हिजो गन्किँदै थियो म फोनमा, यसलाई कि खर्चले के कसो हुन्छ त, पुग्दैन त, पुगेन भने
तिन मुखे थैली निस्क्यो निस्क्यो,
निस्क्यो।
तिन मुखे थैली खोलियो।
फोन गर्नु जाँदाखेरि पो माथि यो के अरे हल्लिँदै रहेछ बाजे, त्यही पनि कहिन मातेको रहेछ।
ए हस्,
कति बजी त्यहाँ हेर्नु हेर्नु मोबाइलमा त्यसलाई
हेरिदिनै पऱ्यो केटोलाई। कति बज्यो भने केटा
कति खाँदा घाम भयो त घाम हेर्दै गएको थिएँ, घामसाम पनि औषधि खानु
स्कुल जानुलाई? ए 9 बजे,
9 बजे।
9 बजे केटा कति बजे खानुपर्ने औषधि?
9 बजे खानु नि।
ए ल गएँ बजु म। हैया मलेजु, ए मलेजु, यहाँ एउटा घरमा चाहिँ मान्छे भेटिएन है। अब भने म सरासर ढिलो पनि भइसक्यो, अब त्यो पनि निस्किनु पऱ्यो नि यहाँ।
वुमेन
ऊ जङ्गेनी चाहिँ घरमा भेटिनँ।
यो त नो गिलास परेको।
यो 500 चाहिँ माइली आन्टीलाई दिनु अरे।
कसले दिएको?
ऊ जीवनी बोजू आन्टीले।
ओ या
Yes, I know.
बाजेमा एकदम इङ्ग्लिस, बाजे इङ्ग्लिस हो नि त।
Talk to English.
Talk to English.
कहाँ गएर आएको रे बिहान?
What going to
यो त चाउरे हाउस।
त
यो त बाजे।
त चाउरे हाउस रे कान्छा बाजे।
बुढले त त मान्छे खराब छ क्या
के बाजे, बाजेले के भन्छ?
Grand father.
Grand father,
यो त मूल घर।
ग्रान्ड फादर के पो
Visit like I walk.
Like
Visit the cottage.
मलाई आएन बोल्नु।
तँ दुइटै पढेको हो त, तँ र त्यो साई।
गएँ म।
हिँडेको एकछिन नबस्ने
जा जा जा, तेरो कामै छैन। पर्दैन पऱ्यो नपर्दैन।
कति भर झर्ने?
भरे झर्छु होला।
Go out.
साबल साबल नाना
नाना फोन गरेर भन्दा नि भइहाल्यो नि। हँ, नानासँग होला नि त पैसा। ल को दिदी रहेछ हौ? आइफोनवाली दिदी पो रहेछ त। कहाँ हो घर दिदी?
कोइन चोरेको नि
घर कहाँ हो दिदी?
हिँड सकिहाल्यो। हिजो खतरा भएर थोरै आएको
हिजो कस्तो मेरो नेट गएर नि
तेरो नेट गएर त नि त्यतिखेर नेट गएर नि
कस्तो मजा हुन्थ्यो, फेरि भरे आएको थियो त्यो पनि।
त्यही अनि त्यो बनाउने के भयो दाइको नेट त भयो नि। अनि त्यसपछि कनेक्टिङ भयो भए अनि त्यो हिँड्यो त्यसपछि तर खतरा रमाइलो भएको थिएछ।
अँ भने
धन्न नितेशसँग कोइन रहेछ र
अझै टन्नै छ, अझै 600 छ निता आन्टीको।
कसको 600 थियो भन्दै थियो, आचो लोड गरिहाल्छ नि।
के हो घाँटी? आमामामामा, यो बोका भन्ने चिज, बोका भन्ने चिज यिनीहरूको त्यत्तिकै नाम बोका राखेको होइन कि यिनीहरूको यार। ओहो हो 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 हो, थिच्छ त आयो त है गाँठो। मुख धुँदै हुनुहुन्छ?
यतै हुनुहुन्छ?
हजुर यतै।
ए अहिले आउनुभएको?
हजुर
म के गर्नु
यो यहाँ राखेको सजिलो हुँदो रहेछ। केटा नि उठ्यो। भुँडी देखाइदिउँ न यार, क्या मन पराएको थियो। हैया आमा, म कति चाँडो?
9:21 बजी म
9:21। ओहो, म हिँडेको नि 1.5 घन्टा भयो। 9 बजे म कति बजीतिर हिँडेँ?
है।
हुन्छ।